चाहिँ म यो भटमासबाट बनेको किनिमा बनाउँछु। अलिकति किनिमा खानु मन लागिरहेको थियो है। बाक्लो बाक्लो लेदो बनाउँछु, डल्ले खोर्सानी लगाउँछु एउटा, अनि अलिकति सुके अनि यहाँ टमाटर अनि उति अकबरे खोर्सानी एउटा पड्काउँछु, अनि सुके खोर्सानी पड्काएर पिरो बनाएर लेदो बनाउँछु यो किनिमा। ल, त्यस पछाडि अलिकति कुखुराको मासुको सुप बनाउँछु। पकाउनु रेडी गरेर म यसलाई भिजाउँदिनँ ल, किनभने हामी आफैले घरमा बनाएको मेरो मम्मीले, त्यही भएर सफा छ यो है। त्यही भएर यो बजारतिर किनेर ल्याएको भए चाहिँ एकपल्ट धोएर पखालेर फ्याल्न पर्थ्यो पानी, तर यो आफ्नै घरमा सफा तरिकाले गरेको भएर म यतिकै नै लगाउँछु यो टमाटरहरू फत्काएपछि। ल, यहाँ चाहिँ सुकेको खोर्सानी र अकबरे पड्किँदैछ है। अनि यहाँ चाहिँ कुखुराको मासु। अनि कुखुरा मासु कसरी खाने होला किनिमा भन्नुहुन्छ होला मेरो हजुरहरू है। अलिक अनौठो पनि हुन्छ नि त, किनभने कि किनिमा बनाउँदा कि अन्डासँग खानु पऱ्यो कि भिजी नै खानु पऱ्यो, त्यत्तिकै है टेस्ट थाहा हुन्छ नि त। तर आज साँझीले चाहिँ त्यसरी खानु मन लाग्यो नि ल। अनि कुखुरा ग्रेभी, यसमा मैले धनियाँ लगाएको छुइनँ, धनियाँ अब एकछिनमा लगाउँछु तताउने बेलामा, किन खाना भर्खर पाक्दैछ है। अहिले चाहिँ म लसुनहरू केही लगाउँदिनँ यो किनिमाको लागि चाहिँ, टमाटर नै लगाउँछु। अनि टमाटर पुरै खस्किसकेर तेल र टमाटरको पानी सुकेपछि चाहिँ अनि त्यहाँबाट किनिमा लगाउँछु। अनि म देखाउँछु ल मेरो हजुर। टमाटर लगाएको छु, यो टमाटरको पानी पुरै सुक्छ। अनि त्यस पछाडि माथिबाट चाहिँ म त्यो किनिमा लगाइदिन्छु बटमासको। ल, पुरै सुक्यो यसको पानीहरू। अब चाहिँ म किनिमा लगाएर उमालेको पानी स्वाट्ट लान्छु। धेरै पकाउनु हुँदैन, फेरि यो बास्ना उडिहाल्छ। यतिकै टुङ्टुङ झोल लगाएपछि अलिकति यसको किनिमाको बास्ना आउँदैन नि त। त्यही भएर यसलाई मसलासँग अलिकति डढाउनुपर्छ किनिमालाई पनि। डढाउनु भयो त कालो होइन कि अलिअलि रातो रातो खैरो खैरो बनाउने कि ब्राउन कलरको। त्यस पछाडि उम्लेको पानी स्वाट्टै लगाएपछि चाहिँ जिब्रोले सही स्वाद लिन्छ। अब चाहिँ किनिमाको बास्ना आयो, किनभने यो तेलले अलिक खर्यो नि त। अब चाहिँ म पानी लान्छु ल। उमालेको पानी आउँदो रहेछ, धेरै लाउँदिनँ, थोरै, मान्छेले खाँदैन त्यही भएर मलाई मात्रै। फेरि यहाँ कुखुरा पनि छ। अब यसमा चाहिँ उमालेर अलिकति उयो लगाउँछु धनियाँ, रेडी भयो। किनिमा खानु मन लाग्यो त लगभग 4 दिन भइसक्यो, समयको अनुकूल नमिलेर अनि आज चाहिँ खाइदिउँ भनेर। फेरि कुखुरा मासुसँग पनि खाने, सँगै मिसाएर खानु पर्दैन नि त। ल, अब खाँदा चाहिँ कस्तो टेस्ट आउँछ है, टक्क पिरो भएछ, अलिकति चाखेको जिब्रो नै पोलिरहेछ। धनियाँ अलिकति छर्दिन्छु, त्यस पछाडि खानु रेडी। ल, अब चाहिँ यो कस्तो हुन्छ ल, रेडी भयो सुप पनि। कहिले कहिले त मिठो लाग्छ कि कुखुराहरूको पनि सुपहरू है। यसलाई चाहिँ यो कुखुरालाई चाहिँ यता दायाँतिर राख्छु, यता राखिदिनु पऱ्यो। यसलाई अलिकति तताउँछु। किनभने मसला र यो किनिमालाई अलिअलि ब्राउन बनायो भने खाँदा स्वाद चाहिँ मिठो आउँछ कि। कुखुरा मासु पनि यता बुलुक बुलुक, किनिमा पनि यता बुलुक बुलुक भइगयो, यता कुखुरा पनि भइसक्यो, अब खानु बस्छु।
हाई नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ चट्ट पिरो तरिकाले हो अकबरे खोर्सानी दुईवटा जस्तो पड्काएर है, यो चाहिँ किनिमा बनाएको। अथवा राख्दा राख्दा यहाँ तातो भइरहेछ है चम्ची पनि है। यो चाहिँ किनिमा, फेरि किनिमा पनि कसरी मिल्छ हो कुखुराको मासुसँग भन्ने जस्तो पनि लाग्छ होला है। मलाई आज त्यसरी नै खानु मन लाग्यो क्या, यो खानु मलाई त धेरै दिन भइसक्यो है। त्यही भएर मजाको अलिक पातलो तुन्द्रुङ्गो पनि होइन, किनभने यस्तोहरू चाहिँ अलिकति बाक्लो बाक्लै मिठो हुन्छ है। ल यो नि 15 15 15 15 बनाइहालेको। अनि यो चाहिँ कुखुरीको टक्क परेको सुप लगाएको। ल लु अब चाहिँ म खान्छु है हजुरहरू। त्यही भएर आज मैले अकबरे खोर्सानी पनि नलिएको अनि किम्ची पनि नलिएको। ल किम्चीमा त अलरेडी पिरो पनि छ, तर यो किनिमासँग अलिकति अच्छा लाग्दैन कि फेरि है। म फर्स्ट चाहिँ किनिमासँग खान्छु ल। मलाई एकदमै किनिमा चाहिँ मनपर्छ, किनभने हाम्रो नेपालको प्रोडक्ट हो यो है, मेरो मम्मीले बनाइदिनु भएको। अनि यहाँ लिएर आएको मैले नेपालबाट, मिठो छ है। गुन्द्रुक सिन्की पनि पठाइदिनु भएको थियो, तर मैले कति चाहिँ मेरो उहाँ स्पेनमा पनि मैले पठाइदिएँ कि, मैले पहिला पनि भिडियो बनाएको छु। अलिक पोखिन्छ कि भनेर यसो प्रोडक्ट गरेको क्या लुगामा। फेरि स्पेनतिर पनि अलिअलि पठाइदिएँ मैले है साथीहरूलाई, 3 किलो जति पठाइदिएँ, मैले टन्नै लिएर आएको थिएँ कि। अनि तिनीहरूले पनि खान्छ नि त, उनीहरूको हुँदा पनि मैले खान्छु, त्यही भएर चाहिँ। अनि किनिमा चाहिँ धेरै लामो समयसम्म बनाएको ल। तातो तातो किनिमा खाँदा त कसो होला है। किन यो किनिमा चाहिँ मलाई पिरो गजब रहेछ है, टक्क परेको पिरो छ है। लु त्यहाँ चाट्दा पनि नुन लाग्यो भने यसो चाख्नु पऱ्यो नि त। चाख्दाखेरि पनि एकदमै खर्सानी माथि नै तरिरहेछ, किनभने आज किनिमा पनि नखाने है, त्यही भएर आसो उयोहरू किम्चीहरू खाएँ है ल। वाउ, वाउ, टक्क पिरो मिठो। यहाँ चाहिँ अन्डा भयो भने चाहिँ दामी देख्छ, फेरि सुहाउँछ क्या खानुलाई। तर मलाई आज फेरि चिकन खानु मन पऱ्यो, किन हो? पिरो किनिमासँग यस्तो खानु पऱ्यो नि। वाउ, चिकन त नपाए पनि हुने रहेछ जस्तो भयो। उसिनेको अन्डा भए पनि फ्राई गरेको अन्डा भए पनि दामी हुन्छ। घरमा मेरो मम्मीले बनाएको किनिमा साह्रो मिठो छ। खाना तातो बसिने बित्तिकै पस्किहाल्यो क्या। तरकारी त चुलोमा तातो तातो, चुलोमा तातो तातो खाना, राइस कुकरमा यता चुलोमा तरकारी। वाउ, अर्को राख्ने यहाँ यस्तो पिरो छ कि खर्सानी फेरि अर्को बारे। कति मिठो भयो होला त्यो दिदीको जिब्रोलाई यो किनिमा खाएर। वरिपरि पोलेको क्या। फेरि किनिमा त सेलापछि मिठो हुँदैन नि, किनिमा भयो गुन्द्रुक भयो उम्लिने बित्तिकै खाने हो क्या। अब खर्सानी यता राखिदिन्छु पाप्रा पनि, अहिले त मिति खाएको।
मासु नबनाए पनि किनिमासँग त मिठो भयो कि, अरू पनि खानु पऱ्यो अब। मासु सब्जीमा पिरो लाउँदा कति मिठो हुने कि, तर ओठहरू सबै पोलिदिने क्या। साथी चाहिँ सुप अलिकति, साथी चाहिँ अलिक पिरोको सुपको भोगी हो। सुप चाहिँ तुनुङ्गै खानुपर्छ। मासु है। एउटा पिरो भएर क्या फेरि धुलो धुलो लिक्विड पनि लगाइदिन्छु कि मैले पिरो खर्सानी। पक्का भरेर खानु पर्यो। कुखुरा कुखुरा मिठो, किनिमा किनिमा मिठो। सही मिठो भएछ ल। यो खर्सानी चाहिँ नखाने राख्छु। मासु पनि धेरै। चिकनमा चाहिँ ठिक्क पिरो लाग्छ क्या।
कुखुरा पनि सही ग्रेट भएछ है। यो खान्छु ल। लु भयो, अब चाहिँ मिठो भएछ कुखुरा पनि। पुरा उकायो नि, अलिअलि ग्यासबाट पाएँ, आगोबाट रोपाउनु पाए त राम्रो हुन्छ, छैन आगो। मिठो भयो। न भात पनि खाँदैन त्यसले मासु। एकदमै। कस्तो छिटिँदैछ। एकदमै मिठो भयो मलाई चाहिँ एकदमै। अझ यो हेर्नु न कति राम्रो भएको किनिमा है। मैले कुखुरा मासु नबनाए भए पनि यही सामान मिठो रहेछ र अन्त, तर खाएँ कुखुरा मासु पनि निकै खायो है। यो छाला पक्कै निकालेर है, यस्तो पो मिठो भएको छ त हौ। हेर्नु सानी त्यसो थप्छ त पकाइसकेर पनि। ग्यासमा अलिअलि रपाइदिनुपर्छ कि मिठो हुन्छ यसको। लास्ट हेर्छ ल। सरी। अब यति खाएपछि त पारभित्र पुगिहाल्यो नि भोलि त। ल। ल, तातो तातो कुखुराको सुप अनि यो तातो तातो यो के भन्छ किनिमा, अनि त्यहाँबाट चिसो जुस। ओ my God, wow, मिठो भयो। किनिमा त झन् अझ नबिर्सिने भयो आज त। फेरि सधैँ पनि खान त खान्छ मैले है, तर आजको त नबिर्सिने भयो, साह्रै मिठो भयो यो किनिमा त, मिठो भयो जिब्रोलाई। फेरि कुनै दिन अब अन्डासँग खान्छु म। ल तपाईँसँग छुट्छु मेरो हजुरहरू, एकदम मिठो लाग्यो है। यो पनि खायो, यो पनि खायो, एक भाँडा भात पनि खायो। अब चाहिँ मुख सट्टै धोइराखेर यो घरको वरिपरि माथि माथि पुगेर एक राउन्ड लगाएर आउँछु। यसो फेसतिर सेरम दलदल गरेर है, क्रिम पाउडर दल्नु पऱ्यो नि त फेरि। ल तपाईँहरूसँग छुट्छु, खाँदाखेरि असहज भयो भने तपाईँसँग माफी चाहँदै, जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, अनि है तपाईँहरूको सामने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूसम्म पुग्नको लागि नोटिफिकेसन बजाइदिनु भएको छ। गर्मी भएकोले हेर्नु है, नोटिफिकेसन बजाइदिनु भएको छ। सम्पूर्ण सम्पूर्ण हाम्रो परिवारलाई हृदयबाट धन्यवाद दिन्छु। ल अब चाहिँ म सानो दिदी तपाईँहरूसँग छुट्छु है हजुरहरू, जाऊ।